आज खरसाङ बजारमा हिल तृणमूल कङ्ग्रेसको सभा सम्पन्न भएको छ। उक्त सभा हिल तृणमूल कङ्ग्रेस खरसाङको सभापति आरिफ खानको अध्यक्षता र अगुवाईमा सम्पन्न भयो भने उक्त सभामा आगामी 2021को विधानसभा चुनावलाई ध्यानमा राखेर खरसाङ क्षेत्रमा पार्टीको विस्तार र खरसाङ टाउन कमिटी गठन विषयमा चर्चा गरिएको छ। सभा पश्चात पत्रकारहरूसित बोल्दै हिल तृणमूल कङ्ग्रेस खरसाङको सभापति आरिफ खानले मलाई केही दिन अघि खरसाङको दायित्व दिएको थियो र त्यसैको आधारमा आज हामीले सभा गरेको र यो सभा आगामी 2021को विधानसभा चुनावलाई ध्यानमा राखेर खरसाङ क्षेत्रमा पार्टीको विस्तार गर्न टाउन कमिटीको गठन विषयमा गरिएको बताएका छन्।
10-15 दिन अगाडि एउटा दायित्व दिएको थियो खरसाङ टाउनको इन्चार्ज हेरिदिनु र सङ्गठन विस्तारको लागि। र आज 10-15 दिन बाद कोभिडले गर्दाखेरि धेरै प्रब्लम भएर 10-15 दिन ढिलो भएको कारणले आज सबै हाम्रा युथका साथीहरू, हाम्रो महिलाका रिप्रेजेन्टेटिभ र साथै लगायत 20वटा वार्डका एक एकजना रिप्रेजेन्टेटिभलाई लिएर एउटा मिटिङ भनौँ या कोठे बैठक एउटा डाकिएको थियो टिएमसीको तर्फबाट। र विशेष गरेर 2021को लोकसभा इलेक्सनको पार्टी विस्तार कसरी गर्नुपर्ने, विधानसभा चुनावलाई हेरेर पार्टी विस्तार कसरी गर्नुपर्ने भनेर चाहिँ हामीले आज एउटा मिटिङ डाकेको थियौँ। र एउटा मलाई सोचेर आज हाम्रो एउटा सरसल्लाहमा टाउन कमिटी फर्म त हामीले आज गरेनौँ र एउटा सचिवको खाँचो भएको कारणले आज हामीले हाम्रो लक्ष्मण शर्माज्यूलाई टाउनका सचिव घोषित गरेर एउटा नोमिनेटेड गऱ्यौँ सबै मिलेर। साथसाथै हाम्रो महिलाको रिप्रेजेन्टेटिभ, युथका रिप्रेजेन्टेटिभ र हाम्रो 20वटा वार्डका पोर्टफोलियोज होल्डर जो एक एकजना रिप्रेजेन्टेटिभ छ, उहाँहरूको एउटा गुनासो छ। स्वयं हाम्रो अध्यक्षलाई मङ्गलबार डाकेको छौँ हामीले फेरि खरसाङमा एकचोटि र धेरैवटा जनगुनासो छ। त्यो गुनासोलाई लिएर त्यो हामी पार्टी अगाडि बढ्नुपर्ने, टाउनलाई ग्रोथ गर्नुपर्ने हो या नगर्नु, पार्टी नखट्ने, त्यो विषय लिएर चाहिँ हामीले मङ्गलबारको दिन हाम्रो माननीय प्रेसिडेन्ट एलबी राईज्यूलाई यही हलमा मिटिङको लागि बोलाएको छौँ 11 बजीको दिन। त्यही आज पार्टीको डिसिजन त्यही रहेको छ।
धेरै दिनको अन्तरालपछि आज खरसाङमा हाम्रो टिएमसीको सभा बस्यो। यसमा हाम्रा मिस्टर आरिफ खान, उहाँलाई खरसाङमा टाउनको जिम्मेवारी उहाँलाई दिएको हुँदा आज यो सभा राखिएको थियो। र सभामा विशेष कुरो चाहिँ सङ्गठन विस्तार। बिचमा हामी अलिकति दुर्बल भएको थियौँ, किनभने यो विशेष गरी कोभिड-19ले गर्दा, लकडाउनले गर्दा र धेरै परिस्थितिले गर्दा जोगाजोग गर्न सकेको थियौँ र अब हामीले सबै हाम्रा पुराना साथीहरू साथसाथै नयाँ साथीहरूलाई जोगाजोग गरेर झट्टभन्दा झट्ट एउटा टाउन कमिटी बनाउने हामीले इच्छा प्रकट गरेका छौँ। यसै सन्दर्भमा आज आरिफ खानज्यूले मलाई एउटा सचिवको भार जुन चाहिँ जिम्मेवारी दिनुभयो, त्यसलाई म जतिसम्म हुन्छ म एकदमै सहयोग गरेर यसलाई राम्रोसँगले काम गर्नेछु भन्ने आशा राख्दछु। र अब मङ्गलबारको दिन हाम्रा हिल तृणमूल कङ्ग्रेसका अध्यक्ष एलबी राईज्यूलाई उहाँले निम्तो गर्नुभएको छ, उहाँ आउनुहुँदैछ र मङ्गलबार हामी फेरि सबै वार्डका प्रतिनिधि लिएर हामी बैठक गर्छौँ। बैठक गरेपछि उहाँसँग कतिवटा वाद विवाद गरेर एउटा निष्कर्षमा आएपछि त्यसपछि हामी टाउन कमिटी साथै वार्डको कमिटीहरू बनाउनपट्टि लाग्छौँ भन्ने म आशा राख्दै दुई शब्द टुङ्ग्याउँछु।